लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पास गर्ने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, उथुल पुथुल मात्र 48 घण्टाको तर असम्भव र नचिताएको परिवर्तन। हरेक आन्दोलनको अन्त्य के हो? कुनै पनि इतिहासका पण्डितले यो प्रश्नको उत्तर खुट्याउन सकेका छैनन्। कुनै पनि आन्दोलनको निश्चित एजेन्डा अवश्य हुन्छ नै। यसपटक नेपालमा भएको जेनजी पुस्ताको आन्दोलनले भ्रष्टाचारलाई मुख्य मुद्दा बनाएर नागरिकको अधिकार कुण्ठित हुने कुनै पनि सवाल अस्वीकार्य मानेको थियो। तर जुन परिवर्तन नेपाली जनताको सामु बाहिर छ, त्यो परिवर्तन सम्भवतः कमैले मात्रै सोचेका थिए होलान्। के सिंहदरबार जलाउने जेनजी पुस्ताको एजेन्डा थियो र? के सङ्घीय संसद भवन खरानी बनाउने सपना जेनजी पुस्ताले देखेका थिए र? के सार्वजनिक सम्पत्ति तहस नहस पार्ने योजना जेनजीको थियो र? अनि विभिन्न अपराधमा जेलमा बसेका कैदी बन्दीहरू भगाउने कार्यसूची जेनजीले बनाएका थिए र? अवश्य थिएन। सार्वजनिक सम्पत्तिको तोडफोडप्रति जेनजीले आन्दोलनको पहिलो दिन नै असहमति जनाएको थियो। तर मङ्गलबार दिन रात भएको तोडफोड र आगजनीले काठमाडौँ लगायत देशका धेरै सहरका नक्सा फेरिएका छन्। त्यो नक्सा फेरि कोर्न निश्चय नै यो देशले धेरै समय अब पर्खिनु पर्नेछ। ठुलो सङ्ख्यामा शहादत भोगेका यो आन्दोलनको नतिजा अब उज्यालो र सबैका लागि सुरक्षित नेपाल नै हो। यसका लागि देश अहिले प्रसव प्रतीक्षामा छ। जुन पीडा पछिको मिठो उपहार हो नै। सडक स्वस्फूर्त रूपमा सफा पारिन थालेका छन्। अब गल्ली गल्लीमा ढालिएका सार्वजनिक संरचना उठाउन पनि टोलवासीदेखि वडावासीसम्मले हातेमालो गर्नै पर्छ। सरकार र उसका निकायको मात्र आशा गरे क्षति भएका संरचनाको पुनर्निर्माण लगभग असम्भव छ। अङ्कमा जोड्दा पनि कहाली लाग्दो क्षति भएको यो मुलुक उठ्दा अब सिङ्गो मुलुक जुरुक्कै उठ्नुपर्छ। जसरी जेनजी आन्दोलन उठेको थियो, ढिला नहोस्, देश बनाउन यी हातहरूले अब अल्छी नमानोस्। सुरुमा हेरौँ यो रिपोर्ट। यति बेला म यो बानेश्वरमा छु, जहाँ सहकारी विभागबाट कात्यायनी मन्दिरतर्फ जाने, खोरीबोटतर्फ जाने यो क्षेत्र यति बेला कर्फ्यू आदेश जारी गरिएको छ। र हिजोदेखि नै हामीले हेरिरहेका छौँ, जुन बेलुका पछि नेपाली सेनाले पछिल्लो समय सम्पूर्ण वस्तुस्थिति आफ्नो नियन्त्रणमा लिने प्रयास गरेको छ र पुरानै अवस्थामा फर्किने प्रयासमा यति बेला समग्र देश नै लागिरहेको अवस्था छ। र हिजोको जुन घटनापछि विभिन्न क्षेत्रमा, विशेष गरी प्रहरी बस्ने विभिन्न क्षेत्रमा, प्रहरी प्रभाग, प्रहरी वृत्त लगायतका क्षेत्रहरूमा तोडफोड आगजनी भएको थियो र त्यहाँ प्रहरीका सामग्रीहरू, विशेष गरी हतियारदेखि लिएर प्रहरीका पोसाकदेखि लिएर सबै लुटपाट समेत भएको थियो। र यति बेला म यो क्षेत्रमा छु जहाँ यसरी लुटपाट भएका हतियार बुझाउनका लागि नेपाली सेनाले र विभिन्न क्षेत्रले अपिल गरेको थियो। र यति बेला यहाँ पनि यसै गरी जो प्रदर्शनमा सहभागी भएका एक युवाले बेवारिस अवस्थामा फेला परेको हतियार चाहिँ नेपाली सेनालाई बुझाउँदै हुनुहुन्छ र म यो दृश्य नेपाली सेनालाई बुझाउनका लागि आग्रह गर्छु। तपाईँले कहाँ भेटाउनु भयो?
मैले यहाँ सांसद भवन पछाडि साँझतिर भेटाएको, 7-8 बजीतिर। त्यहाँ अरूको हातमा पर्नुभन्दा भोलि बिहान आफै गएर सेनालाई दिने भन्ने सोचमा दिन आएको।
यो मात्रै भेटाउनु भयो कि अरू पनि केही छ?
अरू केही छैन, यति भेटाएको जति थियो मैले सेनालाई सम्पर्क गर्न चाहन्छु।
हस्, दिनुहोस्। हस्।
Thank you भाइ।
हस्।
यो हतियार कम्प्लिट सेट छैन तपाईँसँग, यसको अरू किला पूर्जाहरू, यसको किला पूर्जाहरू तपाईँलाई थाहा नहुन सक्छ। यहाँ दुई तिनवटा किला पूर्जा, तलको चाहिँ म्यागजिन, यहाँको हाउसिङहरू छैन। यो छ भने अझै पनि बुझाउने प्रयास गर्नुहोला।
तपाईँले राम्रो काम गर्नुभएको छ, धन्यवाद।
दर्शकवृन्द, हामीले देख्यौँ र यसै गरी जो सुरक्षाकर्मीका पोसाक देखुन्, हतियार देखुन्, जसले हिजो लिएर जानुभएको छ, जुन हिजोको हुलमुलमा जुन परिस्थितिमा तपाईँ लानुभएको छ भने यति बेला देशैभरि नेपाली सेना र विशेष गरी काठमाडौँ उपत्यकामा बढी हतियारहरू लुटिएको भन्ने कुराहरू छ। ती चाहिँ नेपाली सेनालाई तपाईँहरूले यदि कसैले लानुभएको छ भने ससम्मान पछि तपाईँहरूले त्यो पाउनुभयो भने तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ, कैदसम्मको सजाय भुक्तान गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले कसैले लानुभएको छ भने अहिले समय छ र यो समयमा तपाईँहरूले नजिकै नेपाली सेनालाई आफूले त्यसरी लगेका हात हतियार, प्रहरीका सामग्रीहरू बुझाउन सक्नुहुनेछ। हामी यो काठमाडौँको नक्साल स्थित होटल हिल्टनको छेउमा छौँ। हिजो भएको जेन्जी पुस्ताको आन्दोलन र त्यसपछि उत्पन्न भएको परिस्थिति र सिर्जनाको जुन पछिल्लो अवस्थाको पूर्ण विवरण यति बेला आउने क्रममा छ। सरकार र विशेष गरी राष्ट्रपतिको उपस्थितिमा प्रधान सेनापति सहित जेन्जीका प्रतिनिधिहरू यति बेला छलफलमा रहेका छन् र यति बेला हामी यो नक्साल स्थित होटल हिल्टनको केही मिटर अगाडि छौँ, जहाँ अहिलेसम्म पनि यो आगो पूर्ण रूपमा नियन्त्रणमा आउन सकिरहेको छैन। म यो दृश्य तपाईँहरूलाई देखाउँछु। दनदन्ती बल्दै गरेको आगो, जुन एउटा अन्तर्राष्ट्रिय चेन प्राप्त मान्यता प्राप्त होटल हिल्टन, जो स्वदेशी लगायत विदेशी अतिथिहरू आउँदै गर्दाखेरि बस्नका लागि रोजाइमा पर्ने गर्थ्यो र यहाँ पनि हिजो जुन प्रदर्शनका क्रममा आगजनी र तोडफोड भइसकेपछि हिजोदेखि लागेको आगो अहिलेसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। यो ताजा दृश्य म देखाइरहेको छु तपाईँलाई। जुन होटलमा लगाइएका सिसादेखि प्रयोग गरिएका प्रविधिहरू सबै अन्तर्राष्ट्रिय क्षेत्रबाटै मगाइएको दाबी होटलले गरेको थियो र ती संरचनाहरू यति बेला दनदन्ती बढिरहेका छन्। अहिलेसम्म पनि यो आगो पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन र यहाँ रहेका टोल छरछिमेकमा रहेका आम नागरिकमा अझै पनि डर त्रास, किनकि होटलभित्र ग्यास सिलिन्डर लगायत एसी लगायत पड्केका आवाजहरू पनि बाहिर हामीले सुन्न सक्छौँ। परिस्थितिमा यति बेला जनतामा या विशेष गरी सबैमा एउटा शान्तिको कामना, धैर्यताको कामना निकै आवश्यक छ, किनकि जनता नै सरकार र सरकार नै जनता बनेको यो अवस्थामा सबैले त्यो खालको धैर्यता अपनाउनु पर्ने अवस्था छ। र यो मैले तपाईँहरूलाई हिल्टनको पछिल्लो ताजा दृश्य देखाइरहेको छु प्रत्यक्ष रूपमा, जहाँ दनदनी आगो बलिरहेको छ र आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन, जसले वरपर रहेका बसेका आम स्थानीय बासिन्दामा त्रास डर पैदा पनि गरेको छ। सवारी साधनका लागि आवश्यक पर्ने केही प्रचलन पदार्थहरू, पेट्रोलका सामग्रीहरू पनि छन् भन्ने कुराहरू हामीले यहाँ सुनेका छौँ र अहिलेसम्म पनि त्यहाँको राप केही मिटर परबाट हामीले दर्शकलाई दृश्य जोडिरहेका छौँ र हेर्न सक्छौँ जहाँ अहिलेसम्म पनि यो कालो मुस्लो, आगोको मुस्लो दनदनी माथि उभिरहेको छ, जसको केही मिटर अगाडि आम स्थानीयहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी थोरै केही प्रतिक्रिया र आवाजहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। जुन यो आगो अहिलेसम्म नियन्त्रणमा किन आउन सकिरहेको छैन, किन दमकल छिटोभन्दा छिटो पठाएर यो आगोलाई नियन्त्रणमा लिनुपर्छ, किनकि यसले भोलि अर्को ठुलो दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। र थोरै केही आवाजलाई जोड्छु। तपाईँहरू यहीँ यो अहिले हेर्न आउनु भएको, कहाँबाट आउनु?
हो, हेर्न यहीँ रातो पुलबाट हेर्न हो।
जस्तै अब अहिलेसम्म पनि आगो नियन्त्रणमा आएको छैन, कर्फ्यू आदेश जारी छ। एउटा जुन पछिल्लो समय नेपालमा बढेको भ्रष्टाचार, विकृति, विसङ्गति र राजनीतिक दलहरूप्रति आम युवामा देखिएको जुन आक्रोश स्वरूप यो जुन प्रदर्शन भयो र अहिलेसम्म पनि यो नियन्त्रणमा नआउँदाखेरि के भन्नुहुन्छ एउटा नागरिकको हिसाबले, के छ तपाईँको प्रतिक्रिया?
त्यही त, यसलाई त अब जसरी पनि निमाउनु पऱ्यो नि त, राज्यले दमकल हुन्छ के व्यवस्था गरेर हुन्छ, नियन्त्रणमा त ल्याउनु पऱ्यो, त्यही भन्न चाहन्छु।
यो यहाँ हेर्न सक्छौँ हामी धेरै युवाहरू पनि हुनुहुन्छ यहाँ आउनुभएको छ। जस्तै अहिलेसम्म पनि यो स्थिति नियन्त्रणमा आउन सकेका छैन, एउटा छरछिमेकमा बसेकाहरूमा डर त्रास रहेको छ। के अपिल गर्नुहुन्छ एउटा युवाको तर्फबाट, किनकि हिजोदेखि लागेको यो आगो होइन, भित्र चाहिँ प्रज्वलन पदार्थहरू, ग्यास सिलिन्डरहरू रहेका छन्। अब अहिले त शान्त अवस्थामा र संवादको क्रममा रहेको छ सरकार र चाहिँ अर्को पक्षबीच होइन, यसमा के अपिल गर्नुहुन्छ?
यो भवनको आगो चाहिँ निभाउनु पर्ने हो, खासमा यहाँ छिमेकीहरूलाई असर गर्छ।
यति बेला हामी संसद भवन अगाडि छौँ र यो नयाँ बानेश्वरमा रहेको संसद भवन जुन चाहिँ हाम्रो प्रतिनिधिहरूले चाहिँ यहाँ बसेर आफ्नो विधानका लागि र आफ्नो विभिन्न नियम कानुन बनाउने र त्यही छलफल र बैठक हुने यो भवन अहिले भने यो आगलागी भइसकेपछि हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र जति पनि यो मङ्गलबारको घटना घट्यो, सम्पूर्ण सरकारी कार्यालयहरू जलाइएको अवस्था थियो भने अहिले जुन यो प्रमुख हाम्रो यो संसद भवन यो यस्तो अवस्थामा हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँ वरपर रहेका कुनै पनि गाडी चाहिँ सद्य अवस्थामा छैनन्, ती सबै चाहिँ जलाइएको अवस्था छ भने हिजो जुन मङ्गलबार चाहिँ यहाँ आन्दोलनकारीहरू आइसकेपछि यो सबै भवन कब्जा गरेर यसलाई चाहिँ निकै नै जलाइएको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ कुनै पनि बाँकी राखिएको छैन यो ठाउँ जलाउनका लागि र यो भित्रको अवस्था पनि यस्तो देखाउँदैछौँ। यहाँ भित्रको अवस्था र जति पनि जेनजी पुस्ताहरूले आफ्नो एजेन्डा राखेर सोमबारबाट आन्दोलन थालेका थिए, ती आन्दोलनमा चाहिँ 20 जनाभन्दा बढीले चाहिँ ज्यान गुमाइसकेपछिको जुन हिजोको आक्रोश थियो, मङ्गलबारको आक्रोशले यो सिंहदरबार लगायतका सम्पूर्ण सरकारी कार्यालय र यो संसद भवन पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। पूर्ण रूपमा आगलागी भएर यो अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ भने यहाँभित्रका सम्पूर्ण सामान ल्याएर अहिले पनि यसबाट चाहिँ धुवाँ निक्लेको अवस्था छ। यो सम्पूर्ण भित्रका सामानहरू ल्याएर यहाँ जलाइएको अवस्था छ। र हिजोको दिनको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ आफ्नो जेनजीहरूले लेखेका पनि छन्, यो सरकार विरोधी नाराहरू यसमा राखिएको छ। ल यो जेनजीको यहाँ चाहिँ विभिन्न स्लोगनहरू राखिएको छ, उनीहरूले चाहिँ जुन कब्जा गरिसकेपछिको अवस्था र हिजो यहाँ दिउँसोको र यो सँगसँगै जति पनि नेताहरूको घर जलाइएको छ, मन्त्रीहरू लखेटिएका छन्, पिटिएका छन् र उनीहरूको अहिलेको अवस्था मात्र होइन, यो संसद भवन जहाँ चाहिँ बसेर चाहिँ सम्पूर्ण देशको ऐन कानुनहरू पास गरिन्थ्यो। यो बैठक घरतर्फ यो निकै नै जीर्ण अवस्था छ। हामीहरू तपाईँहरूलाई यो देखाउँदाखेरि पनि यो अवस्था चाहिँ अझै पनि यहाँ चाहिँ धुलोहरू छ, निकै नै तातो अवस्था छ यहाँ। यहाँ त अझै पनि सायद यहाँ चाहिँ आगो नै निभिसकेको अवस्था छैन।
बस्ने र यहाँभन्दा अगाडि जुन माथिको यो जुन संरचना भुइँमा खसेर तलपट्टि झरेको छ, त्यसरी अगाडिपट्टिको भाग यो ब्लक रहेको छ।
ओहो, र यो अहिले चाहिँ निकै नै यो चाहिँ तातो अवस्था छ र अहिले पनि यो चाहिँ आगो निभिसकेको अवस्था हामीलाई यहाँ निकै नै तातो अवस्था छ।
भागभन्दा अगाडिपट्टि चाहिँ ठ्याक्कै प्रधानमन्त्री लगायत सभामुख बस्ने कुर्सी थियो, जुन यो ब्लक भएको पात देखिरहनु भएको छ। यहाँभित्र अझै पनि आगो जलिरहेको छ।
र यहाँ चाहिँ भित्र यो चाहिँ संसद भवन जुन चाहिँ बैठक गर्ने यो चाहिँ भिआइपीका लागि राखिएको ठाउँ हो।
यहाँभन्दा अगाडि खतरा छ अगाडि जानको लागि। अझै पनि भित्र आगो भइरहेकै छ, आगो जलिरहेकै छ। यो दृश्य हामी संसद भवनको भित्र
तर यो अहिले पनि हामीले महसुस गर्दाखेरि निकै नै आगो बलिरहेको यो तातो हामीलाई चाहिँ महसुस भइरहेको छ भने यो पक्कै पनि यो निकै जीर्ण बनेको छ।
प्रधानमन्त्री, सभामुख लगायत बसेर
यहाँ छिर्नका लागि पनि निकै जोखिम हुने देखिएको छ भने यो आगोले सबै भत्किसकेको अवस्था छ। अनि अझै पनि यहाँ आगोको ताप हामी महसुस गरिरहेका छौँ यो स्थानमा चाहिँ। र पक्कै पनि चाहिँ यो कुन स्थान हो यो संसद भवनभित्रको भनेर यो सबै भत्किसकेको अवस्था छ। र अझै पनि यहाँबाट चाहिँ धुवाको मुस्लो आइरहेको छ, आगो अझै पनि बलिरहेको अवस्था यहाँ देख्न सक्छौँ।
बैठक बस्ने स्थान यति बेला ध्वस्त नै भइसकेको छ। केही घन्टा अगाडि ध्वस्त भएको र अझै पनि आगो
र सायद यो हाम्रो यो माथिको तल्ला चाहिँ भत्केर यो सबै भित्र बसेको अवस्था छ भने यो चाहिँ जति पनि अगाडि देखिएको स्थान छ त्यो चाहिँ बैठकको कक्षको यो एउटा स्टेज भत्किसकेको अवस्था देखिएको छ भने यो चाहिँ निकै नै अहिले पनि आगोको मुस्लो आइरहेको छ यहाँ। अझै पनि यहाँ चाहिँ यो आगो लागि भइरहेको छ। यो ठाउँ नै भाँसिन सक्ने र माथिको सिली नै भाँसिन सक्ने भएकाले यो निकै नै जोखिमपूर्ण देखिएको छ। यो अझै पनि आगो दन्किरहेको छ, कुनै पनि दमकल आएको छैन, कुनै पनि यो निभाउनका लागि यो यसले अझै पनि यहाँ चाहिँ ठुलो आगो लागेको सङ्केत गरिरहेको छ, यो सम्भावना बढाइरहेको छ। थियो यो सिलिङ नै भत्केको अवस्था छ र उतापट्टि जति पनि हाम्रो त्यहाँ चाहिँ स्टेज थियो जहाँ चाहिँ सभामुखहरू बस्नुहुन्थ्यो त्यो सबै भत्किसकेको अवस्था छ भने सिलिङ नै भत्केको यो खण्ड र अवस्था हामीले तपाईँलाई देखाएर भने अझै पनि यहाँ चाहिँ आगो बलिरहेको छ। निकै अन्धकारपूर्ण यो खण्डहरूपूर्ण अवस्था यो संसद भवनको। अझै पनि धुवाको मुस्लो आइरहेको छ। सम्पूर्ण स्थान तोडफोड भएर सबै आगो लागिसकेको अवस्था छ, जुन चाहिँ जेनजी पुस्ताले आफ्नो एजेन्डा लिएर सोमबारदेखि भ्रष्टाचार विरुद्ध भनेर यो आन्दोलन सुरु गरेका थिए। त्यो आन्दोलनले जब चाहिँ 20 जनाभन्दा बढीको मृत्यु भयो, निकै अराजक भिड बढेको थियो। यो मङ्गलबारको हिजोको भिड हो, यो भिडले सबै यो क्षति गराएको छ। यति बेला हामी भवन विकास तथा निर्माणको यो कार्यालयमा आइपुगेका छौँ। यो विभागमा आइराख्दाखेरि चाहिँ जुन यो सिंहदरबार जलाइएको छ, हिजो जति पनि घटना भए सबै सरकारी कार्यालयहरू जलाइएको अवस्था छ। हिजो जलाइएको थियो भने आन्दोलनकारीले जति पनि सरकारी अफिसहरू जलाएका ती मध्ये चाहिँ यो सहरी विकास तथा भवन निर्माण विभागमा अहिले पनि दन्दन यो आगो बलिरहेको छ। र यहाँको जुन सेक्युरिटीका अनुसार यो हिजो 4 बजे आगो लगाइएको थियो र अहिले पनि यो आगो निभाउन कुनै पनि दमकल र कुनै पनि यहाँ संयन्त्रहरू आएको छैन। र हामी भवनको यो जीर्ण अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ रहेका यो जुन जति पनि भवन छ, यो सिंहदरबार वरपरका सबै सरकारी भवन जलाएको अवस्था छ भने यो ठाउँमा चाहिँ हिजो 4 बजेदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा लिन कुनै पनि दमकल आइसकेको अवस्था छैन। र यो हामी देख्न सक्छौँ यो पूर्ण रूपमा यहाँभित्र चाहिँ सिलिन्डरहरू पनि भएको र जुनसुकै बेला पनि विस्फोट हुन सक्ने भएकाले पनि निकै जोखिमपूर्ण मानिएको छ भने यो सँगसँगै रहेको अर्को भवनमा पनि आगो लाग्न सक्ने जोखिम रहेको पनि यहाँका जुन चाहिँ सुरक्षामा हेर्दै आउनुभएको सेक्युरिटीले गार्डहरूले हामीलाई बताउनु भएको छ भने विभिन्न यहाँ चाहिँ अझै पनि दन्दनी आगोहरू बलिरहेको हामी यो ठाउँमा देख्न सक्छौँ। अझै पनि यो आगोले चाहिँ अझै यो किन दमकल अझै पनि आउन नसकेका कारण यहाँ अझै पनि यो आगो निकै नै ठुलो हुने सम्भावना देखिरहेको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ सरकारी गाडीहरू र विभिन्न यो कागजातहरू पनि छरपष्ट अवस्थामा छ। यो सरकारी निकायको विभिन्न कार्यालयमा छरपष्ट भएको अवस्था।
यो ब्लक पनि हो, योभन्दा उतापट्टि अर्को ब्लक छ, यो खरिद इकाइको ब्लक हो।
हजुर
यो ब्लक पल्लो ब्लक स्वास्थ्यको ब्लक छ, यसको उतापट्टि छ।
हजुर,
अब त्यो ब्लक, यो ब्लक, यो ब्लक, यो ब्लक, यसमा चाहिँ तोडफोड भएर लुटपाट भएको छ।
सबैमा आगो लगाइदिएको। ए, यसमा लुटपाट भएको?
हो, यिनीहरूमा लुटपाट भएको, यी सबैमा लुटपाट भएको छ।
लुटपाट भन्नाले कस्तो खालको के भयो?
जस्तो टिभी अनिखेर कम्प्युटरहरू यस्तो यस्तो चाहिँ लिएर गएको हो उनीहरूले।
त्यसै हामीले यस्तो जस्तै सिपीहरू पनि देख्यौँ होइन, यस्तो यो पेपरहरू सबै
हो, यो सबै लुटपाटले लगेको पङ्खाहरू अनि थर्मसहरू यस्तो उस्तो सबै लिएर जानुभएको उहाँहरूले। तर गर्न चाहिँ उल्टो भएर गर्नुभएको थियो उहाँहरूले चाहिँ। जस्तो पहिला उहाँहरू छिर्नुभयो, एक हुलीले त्यो बिगार गर्नुभयो, यसरी गर्दै जानुभयो लस्करे सबैतिर। त्यसको आधी घन्टा जस्तो पछि चाहिँ अर्को प्यानल छिर्नुभयो र अनि लुटपाटको चरण अर्को समूह जस्तो लुट्न आयो, लुट्न आयो।
अर्को समूह आयो, फेरि अर्कोले लुट्न आयो।
बेलुका यो लुटाइ चाहिँ हेरे हो
ए 7:30 बजीसम्म यहाँ लुटपाट भइरहेको थियो।
7:30 होइन, त्योभन्दा पछिसम्म पनि भयो।
र यति बेला चाहिँ यो हाम्रो सँगसँगै रहेको यो अगाडि देखिरहनु भएको यो दृश्य चाहिँ सडक विभागको कार्यालय हो। र यो जुन चाहिँ सहरी विकासको भवन जलाउनुभन्दा अगाडि चाहिँ यो सडक विभागको यो भवन जलाएको भनेर यहाँका जति पनि हिजो उपस्थित हुनुहुन्थ्यो उहाँको प्रत्यक्षदर्शीहरूले हामीलाई बताउनु भएको छ। र यो सडक विभागको भवन निकै नै यो चाहिँ ऐतिहासिक पनि थियो भने निकै पुरानो दरबारको रूपमा पनि रहेको यो चल्दै आएको थियो। सडक विभागले यसलाई सञ्चालन यहाँ चाहिँ कार्यालय सञ्चालन गर्दै आएको अवस्थामा यो निकै नै अब चाहिँ कुनै पनि यसमा अब केही पनि बाँकी नै छैन जस्तो देखिरहेछ। यो सडक विभागको यो यहाँ मोटरसाइकल जुन चाहिँ राखिएको थियो मोटरसाइकलदेखि लिएर सबै भवनमा अब केही पनि बाँकी नै नभएको अवस्था, यो जलेर चाहिँ पूर्ण रूपमा नष्ट भएको अवस्था छ भने केही पनि बाँकी छैन। यहाँ भएको सम्पूर्ण कागजात पनि यत्रतत्र छरिएका छन्। जीको आन्दोलनको नाममा चाहिँ यहाँ चाहिँ निकै नै सम्पूर्ण अहिले पनि यहाँ चाहिँ धुवाँ आएको अवस्था छ। अहिले पनि यहाँ चाहिँ आगो पनि लागिरहेको अवस्था छ नि, जलाउने कुनै पनि संयन्त्र अहिलेसम्म आइसकेको छैन। निकै नै यो कहाली लाग्दो अवस्था, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सडक विभागको यो कार्यालयभित्रको अवस्था हो। देशको मुख्य प्रशासनिक भवन सिंहदरबार अगाडि उभिरहँदाखेरि यो यस्तो अवस्था छ, यस्तो कहाली लाग्दो अवस्था छ, यस्तो दर्दनाक अवस्था। सम्पूर्ण यहाँ भएका सम्पूर्ण कार्यालयहरू ध्वस्त भएको अवस्था छ। र यो अवस्था हेर्दाखेरि यहाँ कुनै पनि भवन बाँकी राखिएको छैन, सरकारी कार्यालयहरू बाँकी राखिएको छैन। यहाँभित्र भएका प्रमुख कार्यालयहरू सम्पूर्ण आगजनी भएर ध्वस्त गरिएको अवस्था छ। र यो जति पनि सरकारी गाडी ठाउँ ठाउँमा यहाँ जहाँ पनि भेटिएको छ ती सबै जलाएर ध्वस्त अवस्था छ भने यहाँभित्रका कुनै पनि भवनहरू बाँकी रहेका छैनन्। र यति बेला चाहिँ त्यहाँ भित्रसम्म जानका लागि दमकल पनि नआइसकेको अवस्थामा चाहिँ थोरै बाँकी भएका भवन पनि अब पूर्ण रूपमा ध्वस्त हुने अवस्थामा छन्। र यो चाहिँ कुनै पनि दमकल या कुनै पनि संयन्त्र आएर यसलाई चाहिँ आगो निभाउनका लागि पनि यसमा चाहिँ अहिले अत्यावश्यक देखिसकिएको छ। र यो अहिले यस वरपरका जति पनि सरकारी भवनहरूबाट अझै पनि आगो दन्दनी बलिरहेको छ। अझै पनि यो आगो निभाउनका लागि अझै पनि यहाँ चाहिँ कुनै प्रयास गरिएको छैन, कुनै पनि दमकल आएको छैन, कुनै पनि पानीको ल्याएर यसलाई निभाउने प्रयास गरिएको छैन। हिजो 3 बजीदेखि लागेको यहाँको आगो अहिलेसम्म पनि बलिराख्दाखेरि यसले अझै पनि जोखिम बढाएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, सिंहदरबार, काठमाडौँ।
हो, क्षति कहाँ भएको छैन, जहाँ भए काहली लाग्दो छ। हुन त कुनै पनि आन्दोलन सहज र सरल हुन्नन्। ठुलै हावाहुरी र वितण्डा हरेक आन्दोलनमा मचिन्छ नै। यसपटकको आन्दोलन पनि त्यही हावाहुरी लिएर आयो, धेरै कुरा बढारेर गयो। ती धेरै कुरा पीडाका छन्, तर पीडापछिको सुखद आशमा बसेका नेपालीको आशाको तुषारापात भने कदापि नहोस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।